गल्लीहरूमा जाँदाखेरि, चोकमा जाँदाखेरि अब कतिपयले अब नराम्रो बोल्नुहुन्छ, अपशब्द बोल्नुहुन्छ, यहाँबाट जा नभए तेरो स्पिकर फुटाइदिन्छु, त्यस्तो लगायत अब नराम्रो नराम्रो गालीहरू पनि गर्नुहुन्छ। मुछे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। अब यो नदेख्ने भएर किन जन्मेछु जस्तो टाइपको फिल हुन्छ सर। कहिले त अब अति नै हुन्छ, कहिले बिहानै गाली गर्नुहुन्छ र एकदमै मर्न मन पनि लाग्छ, यस्तै हो सर। सागर बरु सुकेर गई जाला, जन्म माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जन्म माया कहिले नि झरेर।
नारायण दाई नमस्कार सर, र विकासलाई पनि स्वागत।
नमस्कार, सबैलाई नमस्कार।
नमस्कार सर।
तपाईँलाई त अहिले धेरै दर्शकले चिन्नुहुन्छ है, जसरी भोइस अफ नेपालको सिजन 6 को पनि टप 8 सम्म आएर तपाईँ आउट हुनुभयो, टप 9 भनौँ न, 8मा आउने बेलामा आउट भयो होइन।
टप 9 सम्म हो सर। हजुर हजुर हजुर।
कस्तो भयो तपाईँको त्यो यात्रा?
यात्रा जे होस् ठिकै भयो सर।
ठिकै भयो।
पहिला चाहिँ म एउटा रोडमा गीत गाउने मान्छे हो होइन, रोडमा गीत गाएर आफ्नो जीविका चलाइरहेको थिएँ र अब रोडबाट उठेर अलिक माथि जानुपर्छ कि जस्तो लागेर सबैजनाले हौसला दिएर जे होस् भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्ममा जाने मौका पाइयो, खुसी लाग्यो सर।
जस टिम मेलिनामा तपाईँ प्रवेश हुनुभएको थियो होइन, उहाँले पनि तपाईँलाई भरपुर साथ दिनुभएको हो एकदमै है।
हजुर एकदमै सर।
तपाईँलाई अझै भोटिङमा सपोर्ट थियो भने अहिले अगाडि आउनुहुन्थ्यो, यो भोटिङको कारणले पनि अगाडि गएन भन्ने लागेको छ।
मेन त भोटिङ नै हो सर। त्यो बेला चाहिँ भोटिङमा पुगिसकेपछि कोचको कुनै पनि हात हुँदैन, त्यसमा चाहिँ अब पब्लिकको भोट जति आउँछ त्यसले चाहिँ निर्धारण गर्ने हो सर।
अरू आउट हुँदाखेरि कस्तो भयो माहौल त्यो मैले सम्झन चाहिनँ। जब तपाईँ आउट हुनुभयो त्यहाँ सबै रोइरहनु भएको थियो, अझ प्रतिस्पर्धीहरू सबैजनाले बरु म आउट भए नि केही हुन्न थियो, विकास चाहिँ अगाडि बढेको भए हुन्थ्यो भनेर धेरैले भनिरहनु भएको थियो।
हजुर सर।
त्यो समयलाई सम्झिँदा कतिको
त्यो बेलामा एकदमै मलाई पनि गाह्रो भइरहेको थियो सर। मैले आफूलाई धेरै कन्ट्रोल गरिरहेको थिएँ। त्यो बेला म नै कमजोर भएको भए, म अझै भनौँ न म नै रोएको भए झन् त्यहाँ माहौल अझै एकदम गडबड हुन्थ्यो। त्यही भएर म एकदम आफूलाई एकदमै कन्ट्रोल गरेँ सर, आफूलाई एकदम बलियो बनाएँ।
तपाईँको साथमा अहिले को हुनुहुन्छ थाहा छ?
थाहा छ सर, नारायण रायमाझी सर हुनुहुन्छ।
को हुनुहुन्छ भन्नुहोस् त? नारायण रायमाझी। सुन्नु भएको छ दाइको गीतहरू?
सुनेको छु सर,
सुनिएको छ है। नेपाली सङ्गीत क्षेत्रका जो महान हस्ती तपाईँको अगाडि हुनुहुन्छ, दाइको गीत पनि सुनेको छु भन्नुभयो। आज दाइलाई साथैमा पाउँदा कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु सर। उहाँको गीत जे होस् बच्चैदेखि सुनियो र आज उहाँसँग भेट होला जस्तो चाहिँ लागेको थिएन, मैले कल्पना गरेको थिएन, तर जे होस् एकदमै खुसी छु सर उहाँसँग भेट हुन पाउँदा।
ओके नारायण दाई, उहाँले भनिहाल्नुभयो, हेर्नुहोस् न सुरुमै आफ्नो कस्तो सामान्य तरिकाले परिचय दिनुभयो। म रोडमा गीत गाउँथेँ, यसो केही गरौँ न भनेर एउटा रियालिटी सोमा छिरेको हो भन्नुभयो।
उहाँको धेरै अत्यन्तै लोकप्रिय भएर निस्किनु भयो आठौँमा पुग्ने बेलामा। उहाँप्रति धेरै धेरैको माया सद्भाव चाहिँ छ र आज चाहिँ संयोगले यहाँ यसरी उहाँसँग प्रत्यक्ष भेट्ने पनि अवसर मिल्यो।
हजुर,
उहाँलाई धेरै धेरै चाहिँ शुभकामना छ।
जसरी उहाँले म दृष्टिविहीन हुँ भन्ने पहिचान होइन कि म केही गर्छु भनेर आफ्नो तरिकाले लाग्नुभयो। अनि तपाईँले यो अन्तर्वार्ताको अगाडि यस्तो राम्रोसँग परिचय सोधिरहनु भएको थियो, उहाँको कामहरू सबै सोधिरहनु भएको थियो, किनकि तपाईँसँग दृष्टिविहीन ज्योति गुमेका कलाकारहरूले पनि तपाईँका सिर्जना गाएर नेपाली सङ्गीत आकाश छाइरहनु भएको छ। उहाँहरूको परिचय अहिले पनि सम्झना योग्य छ। आज तपाईँकै साथमा विकासले सबै कुरा भन्दै गर्दाखेरि एउटा हुन्छ समुदायको हिसाबले पनि उहाँ थारू समुदायबाट हुर्किनुभयो र गाउने बेलामा सुगम सङ्गीत सबै खालका गीतहरू गाए होइन। त्यो उहाँले आफ्नो परिचय दिँदै गर्दा चाहिँ तपाईँ निकै ध्यान दिएर सुनिरहनु भएको थियो।
मैले उहाँका अब उहाँ जहाँ गाउँबाट आउनुभयो, आएपछि उहाँका स्ट्रगलहरू, काठमाडौँमा बसेर गरेका स्ट्रगलहरूको बारेमा चाहिँ मैले सबै कुराहरू सोध्दै थिएँ। वास्तवमै उहाँहरूको आफ्नै खालका चाहिँ अनुभवहरू, अनुभूतिहरू चाहिँ छन् रोडमा बसेर गाउँदै हिँड्दाखेरिका। तर त्यो रोडमा गाउनु र अनि चाहिँ भोइस अफ नेपालको चाहिँ एउटा त्यो लेभलमा पुगेर गाउनुमा उहाँलाई वास्तवमै भन्यो भने अब यतिखेर धेरै सँग चाहिँ चिरपरिचित पनि हुनुभयो र उहाँको कला प्रतिभाहरू संसारले चाहिँ हेर्ने मौका पनि पायो र हामीले पनि उहाँलाई चाहिँ चिन्ने मौका पाइयो। यति राम्रो प्रतिभा, यति राम्रो क्षमता भएको कलाकार अहिले संसारले चाहिँ देख्ने मौका पायो त्यो प्लेटफर्ममा पुगेपछि। फेरि पनि यो आफ्नो कला प्रतिभालाई कसरी चाहिँ अगाडि लान सकिन्छ, यस्ता मौकाहरू चाहिँ अरू आउँदै जान्छन्, हरेस नखानु होला, यसरी चाहिँ आफ्नो कलालाई देखाउँदै जानु होला भनेर चाहिँ भन्न चाहन्छु म।
ओके, आज दाइका गीतहरू पनि तपाईँको मुखबाट पनि सुन्न सकेसम्म सुनाइदिनु होला होइन। आउने आधुनिक गीत त एकदमै राम्रो गाउनुहुन्छ होइन। जस्तो दाईहरू जस्ता अग्रज कलाकारहरूसँग भेट्दा चाहिँ हुन्छ नि के कुरा बढी आफूलाई सहज हुन्छ?
सहज।
हुन्छ नि उहाँहरूको सिर्जनाहरू सुनिरहेको गुनगुनाइरहेको व्यक्ति हो तपाईँहरूको अगाडि हुँदाखेरि उहाँहरूले दिएको हौसलाले कतिको फाइदा भएको महसुस हुन्छ?
एकदमै एकदमै ठुलो राहत मिल्छ सर। एक दिन उहाँसँग भेटेर अलि जे होस् डर पनि डर लागिरहेछ मलाई।
त्यही त, डराउनु पर्दैन दाइ त तपाईँसँग हेर्नुहोस् त मजाले कतै खुलेर बोलिरहनु भएको छ, त्यही भएर डराएको अघिदेखि।
हजुर
भोइस अफ नेपाल सिजन 6 मा पुग्दै गर्दा तपाईँले त्यहाँ रहेका प्रतिस्पर्धीहरूले पनि विकास तपाईँ त बाहिरिँदै हुनुहुन्छ, तर तपाईँको लागि हामी चाहिँ 10-10 हजारै भए नि उठाएर दिन्छु भन्दाखेरि होइन त्यहाँ सबै रोइरहनु भएको थियो।
हजुर,
तपाईँले त्यति माया पाउँछु त्यहाँ भएका प्रतिस्पर्धीहरूबाट भन्ने सोच्नु भएको थियो?
त्यतिसम्म त सोचेको थिएन सर।
जो सबैको मनमा बसेको रहेछु भन्ने भयो तपाईँलाई।
एकदमै सर।
त्यो सडकमा गीत गाउँदाको अनुभवहरू थोरै जोड्नु न, कतिको सजिलो हुन्छ?
अनुभव सजिलो त अब सर कुनै काममा पनि सजिलो त हुँदैन। जे होस् रोडमा गाउँदाखेरि अब गल्लीहरूमा जाँदाखेरि चोकमा मै जाँदाखेरि अब कतिपयले अब नराम्रो बोल्नुहुन्छ, अपशब्द बोल्नुहुन्छ, यहाँबाट जा नभए तेरो स्पिकर फुटाइदिन्छु, त्यस्तो लगायत अब नराम्रो नराम्रो गालीहरू पनि गर्नुहुन्छ होइन। कतिपयले अब माथिबाट पानी पनि हालिदिनुहुन्छ, त्यस्तो गर्नुहुन्छ, कुकुर फुकाइदिनुहुन्छ। त्यस्तो गर्दाखेरि एकदमै नराम्रो महसुस हुन्छ। अब यो नदेख्ने भएर किन जन्मेछु जस्तो टाइपको फिल हुन्छ सर। कहिले त अब अति नै हुन्छ, कहिले बिहानै गाली गर्नुहुन्छ र एकदमै मर्न मन पनि लाग्छ। यस्तै हो सर।
त्यस्तो मन दुखाउने होइन नि, तपाईँ लडिरहनु भएको छ नि यही समाजमा, यही समाजसँग जुधिरहनु भएको छ नि। एक दिन ती जसले तपाईँलाई पानी खनाइरहेका थिए, जसले तपाईँलाई त्यो घरबाट लखेटिरहेका थिए, ती व्यक्तिहरूले फेरि तपाईँलाई नेपालकै प्रख्यात रियालिटी सोमा त देख्न पाए नि त होइन।
हजुर सर,
त्यो आँट गर्नुभएको भए त तपाईँ आज यहाँ हुन्न थियो।
हो सर।
नारायण दाइ हेर्नुहोस् त यो संसार कस्तो छ होइन, देख्नेका लागि पनि गाह्रै छ, तर नदेख्नेका लागि कति कठिन छ होइन।
उहाँको हिम्मत प्रयास लाई चाहिँ मान्नुपर्छ। यो साहस ती गल्लीहरूमा अपहेलना भएर हिँड्दाखेरिका ती दुःखमा चाहिँ तपाईँ हरेस नखाएर अगाडि बढ्नुभयो। सङ्घर्ष देख्नेहरूका लागि नदेख्नेका लागि सबैलाई आफ्नो पाइला पाइलामा चाहिँ सङ्घर्षसँग जुझ्दै जसले चिर्दै जान सक्छ उसैले सफलता प्राप्त गर्ने हो। अवश्य पनि तपाईँका अब केही रेकर्डिङका लागि पनि अफरहरू पनि आयो होलान्, रेकर्डिङ गर्नुपर्छ, गीत सङ्गीतहरूमा चाहिँ निरन्तरता दिनुपर्छ। तपाईँलाई आज यहाँसम्म आइपुगेको हुनाले अब अवश्य पनि तपाईँले गीत सङ्गीत रेकर्डिङका अफरहरू पनि आएका होलान्, अवश्य पनि होइन।
हजुर सर,
कतिको हात छ अफर?
अफर त्यो 3-4वटा ठाउँबाट भन्नुभएको छ। हाम्रो कोच मेलिनाले पनि रेकर्ड मसँग गाउनुपर्छ भन्नुभएको छ। हाम्रो अनि भोइसकै कन्टेस्टेन्ट हुनुहुन्छ दावा लामा, उहाँले पनि गीत रेकर्ड गराइदिन्छु भनेर उहाँले पनि डमी पनि पठाइसक्नु भएको छ।
राम्रो।
अनि हाम्रो पहिला भोइस अफ नेपालकै सिजन कतिमा हुनुहुन्थ्यो थाहा भएन, आशिष रायमाझी, उहाँले पनि जे होस् डमी पठाइसक्नु भएको छ गीत रेकर्ड।
भनेपछि त अब त तपाईँलाई सडकमै गएर गीत गाउनु परेन, आफ्नै गीत हुने भयो नि होइन?
हो नि सर।
कम्तीमा अरूको गीत गाउनु परेन।
हजुर सर, सकेसम्म त अब यसरी हिँड्न नपरेको भए हुन्थ्यो। जे होस् अब मेरो गीत अब सबैजनाले रुचाएर होइन अब अलि अगाडि पुगेको भए, अब मेला महोत्सवहरूमा गाउने अवसर पाएको भए यसरी हिँड्न पर्दैन थियो।
हो, कम्तीमा सडकमा गएर अरूको भनाइ खान पर्दैन थियो होइन?
हो सर।
ओके दाइ, यो जस्तो उहाँले अघि नै भनिहाल्नुभयो, आज एउटा उहाँलाई सहजताका लागि पनि तपाईँ स्वयं अध्यक्ष रहेको इच्छा फाउन्डेसन नेपालले पनि आज केही सहयोग गर्दै हुनुहुन्छ, त्यो अन्तिममा पनि जोडौँला। सबी थापा दिदी, इन्द्र थापा भेनाले उहाँको आवाज, उहाँको प्रस्तुति देखिसकेपछि हाम्रो संस्थाबाट पनि केही गरौँ, नारायण दाई जस्तो वरिष्ठ लोकगायक हाम्रो संस्थामा हुनुहुन्छ, उहाँ नै जोडिसकेपछि त सहज भइहाल्छ भन्नुभएको थियो। आज हामी त्यो पनि सहयोग गरौँला। जस्तो गीतै गाउनका लागि एउटा कुनै माध्यमहरू सहजता त होला, दाइले पनि धेरै सिर्जना बनाएको छ, उहाँको आवाजमा कुनै त्यस्ता गीतहरू सुट होला तपाईँका?
अवश्य अवश्य हुन्छ। उहाँसँग चिनजान भयो र मैले उहाँको स्वरमा उपयुक्त गीतहरू चाहिँ म पनि अबका सिर्जनाहरूलाई चाहिँ मैले पनि ख्याल गरेर उहाँलाई अवश्य पनि मैले मौका दिने छु भन्ने चाहिँ भन्न चाहन्छु। उहाँलाई कस्ता खालका गीतहरू सुट हुन्छन् त्यही अनुसार चाहिँ हामी सल्लाह गर्छौँ।
एउटा गीत सुनौँ न, नारायण दाईको तपाईँलाई गाउन आउने गीत कुन हो?
हुन्छ सर, म एउटा छोटो गाउँछु, नमुछे आमा गाउँछु सर। नमुछे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
तपाईँले कहिले गाउनु भएको छ बाहिर यो गीत?
दसैँको बेलामा गाइरहेको हुन्छु सर, मैले गाइरहेको हुन्छु।
सडक पनि गाउनु भएको छ?
यो गीत गाउँदाखेरि अलिक सहयोग पनि राम्रै हुन्छ सर।
ए हो, सायद यो सौभाग्य मिल्यो हेर्नुहोस् न, आज त्यही गीतका होइन जन्मदाता नारायण दाई यहीँ सँगै हुनुहुन्छ होइन, त्यो त तपाईँको लागि सौभाग्य नै भयो।
हजुर हजुर सर, हजुर हो सर।
दाइ कता कता कृष्ण भक्त दाईलाई ठ्याक्कै सम्झिन सक्ने गरी आउनुभयो।
कृष्ण भक्तजीले स्वर दिनुभएको गीत आज अर्को त्यही फिल दिनुभयो उहाँले। उहाँका अवश्य पनि यस्ता गीतहरूमा चाहिँ सुहाउँछन्, उहाँको स्वर पनि खुसी लाग्यो।
त्यसो लाग्यो दाइ। जस्तो नवपुस्ताहरू जहिले पनि तपाईँ भट्टा ठोक्किन काहीँ न कतैबाट आउँछन्, कहिले स्टुडियोको माध्यमबाट आउँछन्, कहिले भर्खरै नयाँ भएका हुन्छन्, यसो दाइलाई नै भेटौँ भनेर आउँछन्। यो माध्यम तपाईँ बेला बेलामा बनिदिइरहनुहुन्छ दाइ।
अनि यो संयोग पनि हो, नयाँ प्रतिभाहरूसँग चाहिँ आफू जोडिनु भनेको मेरो लागि पनि राम्रो सौभाग्य पनि हो। नयाँ प्रतिभा म जुन उद्देश्य, जुन रहर, जुन भोकले चाहिँ हामी काठमाडौँ आएका थियौँ, त्यस्तै गरी नै नयाँ प्रतिभाहरूको पनि त्यही नै हो अवस्था। कुनै समय चाहिँ त्यही नै याद आउँछ मलाई पनि।
दाइले हामीले अस्ति तपाईँको लोक दोहोरी प्रतिष्ठानको सङ्गीत साँझ एक दिन हेरेको थियौँ, पुरै त्यो अझ त्यो कार्यक्रममा बसेर भन्दा नि हामीले बाहिर आएर त्यो हेर्ने मौका पाएको थिएनौँ। मैले अहिले दाइ आउने बित्तिकै भनेको थिएँ मैले, त्यहाँ तपाईँले यति मजाले सम्मिश्रित गर्नुभएको रहेछ कलाकार कि तीन पुस्ता भनौँ न, हजुरको पुस्तादेखि अहिलेका साना भाइ बहिनी समेतलाई चाहिँ समेट्नु भएको रहेछ, सबै कलाकारहरू 101 कलाकारलाई समेट्नु भएको रहेछ। दाइले त्यो चाहिँ कसरी सोच्नु भएको थियो दाइ? अझ चार पुस्ता हो जस्तो लाग्छ मलाई चाहिँ।
यो जीवनमा आफूले गरेका कर्महरू, कृतिहरूलाई चाहिँ त्यो आफूले भन्दा आफूले सधैँ गाइरहेको हो, तर अरूको स्वरबाट चाहिँ सुन्दाखेरि आफूलाई पनि छुट्टै आनन्द आउँछ र सबैलाई समेटेर मेरो आफ्नो स्वर मात्रै सुनाउनुभन्दा चाहिँ त्यो कार्यक्रममा चाहिँ मेरा सृजनाहरूलाई चाहिँ सबैलाई सुनाउँदाखेरि त्यो फरक खालको चाहिँ एउटा टेस्ट पनि हुन्छ। त्यसले गर्दा नयाँ खालको चाहिँ एउटा सोच बनाएको मात्रै हो। तर सबै कलाकार भाइ बहिनीहरू साथीहरूबाट चाहिँ त्यो एकदमै सबैको सपोर्टले गर्दाखेरि पनि राम्रो बनाएको थियो कार्यक्रम।
त्यो वर्ष तपाईँको लागि सबभन्दा फलदायी वर्ष पनि भयो होइन? तपाईँको सपना पनि पुरा भयो भनौँ न, परिवारसँगै बसेर कुनै एउटा ठुलो कार्यक्रम गर्ने, सायद जीवनमा बुवा आमा सबै सँगै भएको कार्यक्रम एकजना दाई बाहेक होइन, उहाँ त स्वर्गवास भइहाल्नुभयो लक्ष्मण दाई, लक्ष्मण दाई बाहेकका सबैजना एकै ठाउँमा बसेर भएको कार्यक्रम त्यही थियो होला तपाईँको जीवनको।
हो, जीवनको एक मात्रै कार्यक्रम हो। मैले जीवनमा चाहिँ सोच्या पनि थिएन, एकल साँझको लागि चाहिँ आफू योग्य नै भनेर पनि कहिले सोच्दिनँ थिएँ। तर संयोगले चाहिँ अब दोहोरी प्रतिष्ठानले चाहिँ आयोजना गर्यो, गरेपछि अब किन नगर्नु त नि, गरौँ न त भन्ने भयो र सबैको माया पनि पाइयो र अत्यन्तै सबैको साथ सपोर्ट र उत्साहले चाहिँ कार्यक्रम पनि राम्रो बनाएको थियो।
आमाले पनि छोराको एउटा कुनै त्यस्तो कार्यक्रम चाहिँ प्रतीक्षा गरेर बस्नु भएको रहेछ जस्तो लाग्छ दाइ। तपाईँले त्यो माहौललाई हेर्दा आमालाई सँगै लगेर तपाईँले, अब आमा त हाम्रो संसारमा हुनुहुन्न, त्यहाँ स्टेजमा लगेर तपाईँले सम्मान गरिरहँदा सबैले त्यहाँ ताली बजाइरहँदा आमाले पनि गाउनु भएको थियो त्यो बेलामा तपाईँको गीत। लाग्छ तपाईँलाई कहिलेकाहीँ आमाले चाहिँ मेरो एउटा कार्यक्रम चाहिँ छोराको यस्तै हेर्न चाहेको रहेछन् भनेर?
त्यो सबै कुराहरू चाहिँ मैले सौभाग्य रहेछ। मैले त्यो बेलामा आमा बुवा अनि सबै इष्टमित्रहरूको बिचमा आमाको पनि मेरो अब केही स्वरहरू संसारलाई चाहिँ सुनाउने मौका पनि मिल्यो र आमाले पनि मलाई गर्नुभएको संसारले गरेको माया पनि हेर्न पाउनुभयो, देख्न पाउनुभयो र त्यो चाहिँ मेरो ठुलो सौभाग्यको समय थियो त्यो।
आँखा अगाडि देख्न पाउनु। ओके, मैले त्यो कुरा सम्झिहालेँ। तपाईँको बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ विकास?
मेरो बाबा मम्मी चाहिँ गाउँमै हुनुहुन्छ सर।
के गर्नुहुन्छ?
बाबा पहिला चाहिँ सशस्त्रमा हुनुहुन्थ्यो। अनि जब यो सङ्कटकाल लाग्यो त्यसपछि हजुरआमा हजुरबुवाले जान दिनु भएन। त्यसपछि त्यस्तै अब हस्पिटलमा पनि सेक्युरिटी गार्डको काम गर्नुभयो। त्यसपछि ब्याङ्कमा पनि त्यस्तै सेक्युरिटी गार्डको काम गर्नुभयो। अहिले चाहिँ त्यस्तै घरहरू बनाउनुहुन्छ सर। त्यो घर
आमा चाहिँ के गर्नुहुन्छ?
मम्मी चाहिँ त्यत्तिकै घर बस्नुहुन्छ अनि खेती किसानी गर्नुहुन्छ।
परिवारमा तपाईँ मात्रै हो आँखा नदेख्ने कि अरू कोही हुनुहुन्छ?
हो, म मात्रै हो सर।
तपाईँ मात्र।
म अनि अहिले चाहिँ मैले मेरो श्रीमतीले पनि आँखा देख्नुहुन्न।
बच्चादेखि उहाँको पनि?
हजुर,
ए, तपाईँको पनि जन्मजातै यस्तो भएको?
मेरो जन्मजात नै यस्तै हो सर।
यो फेर्न मिल्छ केही रहेछ? तपाईँ त यहाँ आउनुभयो होला होइन, अहिले यति राम्रो प्रविधिहरू पनि आएको छ, केही भन्छन्?
त्यस्तो चाहिँ चेक गराएको छैन सर। पहिला चाहिँ बन्दैन भन्नुहुन्थ्यो। अनि अब नबन्ने भएपछि त्यसपछि मैले खासै वास्ता गरिनँ सर।
भनेपछि एकचोटि चेक गर्नुभयो बन्दैन भन्ने भइसकेपछि तपाईँले वास्ता गर्नु भएन।
हजुर,
कतै श्रीमतीको बन्छ कि ट्राई गर्नु न,
त्यस्तो चाहिँ केही ट्राई गरेको छैन सर।
एकजना मात्रै देख्ने भइदियो भने नि तपाईँलाई अझ सहज हुन्थ्यो नि भनेर होइन।
हो सर।
अब छोराछोरी त हुनुहुन्न?
नै अहिले 2 वर्ष भयो सर।
कति भयो विवाह गर्नुभएको? ए, भर्खरै विवाह गर्नुभएको।
हजुर।
उहाँ पनि गाउनुहुन्थ्यो पहिलेदेखि नै?
उसले पनि पहिलेदेखि गाउँ।
यसरी पनि भेटेको हो बाटोमै गीत गाउँदा गाउँदै?
हाम्रो चाहिँ फेसबुकबाट भेट भयो सर।
ए,
फेसबुकमा जब म 12 क्लासमा पढ्दाखेरि भेट भयो।
दुवैजना नै पढ्नु भएको छ।
उसले चाहिँ अहिले फोर्थ इयरको एक्जामको फर्म भरेको छ भर्खर।
तपाईँले चाहिँ
मैले चाहिँ त्यही +2 क्लियर गरेँ सर, त्यहाँबाट पढ्न सकिनँ। अब 10 कक्षासम्म चाहिँ हाम्रो त्यो होस्टेलमै राख्नुभएको थियो। त्यहाँबाट हजुर त्यहाँसम्म नि शुल्क नै थियो।
निःशुल्कै थियो।
4000को दरले नेपाल सरकारले दिएर होस्टेलमा त्यहीँ राख्नुभएको थियो। त्यहाँबाट अब 11 12 पढ्दाखेरि एकदमै गाह्रो भयो। अनि बुवाले पुर्याउन सक्नु भएन। अनि अवस्था पनि त्यस्तै थियो। अब घर हेर्ने कि मलाई कोठा भाडा तिर्नलाई पैसा दिने कि के गर्ने, अनि त्यस्तो भएपछि अलिक गाह्रो भयो।
अहिले पढाउँ पढाउँ लाग्छ यसो खर्च जुट्यो भने?
पढ्न मन लाग्छ सर।
लाग्छ है। पढाइ कस्तो हो, मिडियम कि
त्यस्तो नराम्रो पनि थिएन, ठिकै थियो सर। जे होस्
राम्रो रिजल्ट आउँथ्यो
राम्रै आउँथ्यो सर।
दाइ? अब चाहना होइन,
अनि काठमाडौँ कसरी आइपुग्नु भयो त?
काठमाडौँ चाहिँ त्यस्तै अब अभावै अभावमा एकदमै गाह्रो भयो। अनि साथीहरू पनि आउनु भएको रहेछ। त्यसपछि एकदमै गाह्रो भयो, अब कोठा भाडा तिर्न पनि गाह्रो पर्यो। त्यसपछि ग्यास सिलिन्डर बेचेर अनि भाडा बनाएर आएको सर।
दुवैजना सँगै आउनुभयो? श्रीमान श्रीमती?
एउटै एक वर्ष त्यही वर्ष नै आएको हो, तर ऊ चाहिँ चैतमा आयो, म चाहिँ मङ्सिरमा।
त्यो बिहे भइसकेको थियो?
बिहे भएको थिएन सर।
ए
बिहे भएको मैले पढाइ छोडेको 4 वर्ष भयो सर।
ए अनि तपाईँको त्यो ठाउँमा जस्तो वहीँ विवाह भएको हो कि यार फरक फरक जिल्लाको हुनुहुन्छ?
दाङको हुनुहुन्छ अनि चौधरी।
उहाँ चाहिँ के हुनुहुन्छ त्यो चौधरी?
हजुर
ए समुदाय लगभग नजिक नजिकै रहेछ होइन?
हजुर हजुर। हामी एउटै क्लास चाहिँ एउटै थियो, स्कुल फरक थियो। तर त्यस्तै फेसबुकबाट चिनजान भयो। अनि अब फेसबुकमा अब हामीले मोबाइल पनि चलाउँछौँ, टकब्याकको माध्यमबाट सुनेर मोबाइल चलाउँछौँ। अनि उतैबाट सुरुमा फ्रेन्ड रिक्वेस्ट आयो, त्यसपछि चिनजान भयो, त्यस्तै छ।
यो जसरी तपाईँको जीवन अगाडि बढे पनि एउटा सुखद होस्, राम्रो होस्, यही कामना छ। भोइसमा तपाईँले गाउनुभएको एकदम गाउन मन लाग्ने गीत एउटा सुनौ, त्यसपछि अब नारायण दाइले तपाईँलाई केही उपहार दिँदै हुनुहुन्छ, त्यो तपाईँले स्वीकार्नु होला।
हस् सर। बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गई जाला, जन्म माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जन्म माया कहिले नि झरेर, जन्म माया कहिले नि झरेर।
कस्तो राम्रो गाउनुभयो अहिलेसम्म सङ्गीत कहीँ सिक्नु भएको छैन हेर्नु त दाइ, सङ्गीत नसिक्दा पनि आधुनिकतामा यति मिठो आवाज ढाल्न सक्नुहुन्छ
छैन सर,
साह्रै राम्रो छ।
होइन? त्यो त कला पनि भगवान्ले चाहिँ दिएको है दाइ, केही नहुनेलाई केही त दिन्छ अरे के भगवान्ले भने होइन? मान्छेले भन्छन् नि तपाईँलाई दिएको यो कला जीवन त बेचेर खान पुग्ने छ, तपाईँले यसलाई राम्रो सकारात्मक रूपमा प्रयोग गर्नुहोला। नारायण दाई जस्तो व्यक्तिको तपाईँले छत्रछायामा साथ पाउनु भएको छ होइन? केही छ भन्नुपर्ने नारायण दाईलाई?
एकदमै खुसी लाग्यो उहाँसँग भेट भएर। जे होस् उहाँको गीत पनि गाउन पाऊँ, त्यो सर चाहना छ सर।
चाहना छ। ओके दाइले अब एउटा दाइले अघि भनिसक्नुभयो, यसमा तपाईँलाई कुनै न कुनै अवसर दिन्छु भनिसक्नुभयो।
अवश्य अवश्य,
यो भनेको
हामी सम्पर्कमै रहन्छौँ, अवश्य पनि तपाईँलाई सुहाउँदो गीतहरू अवश्य जोड्नेछ।
हुन्छ सर।
दाइले गीत बन्ने बित्तिकै तपाईँले बोलाउनु हुनेछ, दाइले अवसर दिन्छु भनिसक्नु भएको छ। दाइ अब एउटा उपहार भनौँ न, अघि नै हामीले भनिसक्यौँ, ईशा फाउन्डेसनको तपाईँ स्वयं अध्यक्ष भएको नाताले हाम्रो संस्थापक संरक्षक सबी थापा र इन्द्र थापा को मातहतबाट उहाँहरूकै तर्फबाट तपाईँसँगै सिङ्गो टिमको तर्फबाट रकम आएको छ होइन, उहाँलाई गीत गाउन हिँड्न सहज होस् भनेर।
सबै बहिनी अनि ज्वाइँ साहब, हजुरहरूको यो संसारभरिका नेपालीहरू को को कहाँ कहाँ कस्तो अवस्थामा छन् ख्याल गरिराख्नुहुन्छ। असहायहरूको लागि, पीडित दुखी पीडितहरूको लागि चाहिँ जहाँ पनि जहिले पनि हजुरहरू चाहिँ को मन कमलो हुन्छ। आफूले सुख दुःख जम्मा गरेको पैसाहरू अब विशेष गरी चाहिँ कलाकारहरूको लागि चाहिँ हाम्रो जहाँ पनि यसरी चाहिँ हजुरको मन चाहिँ साथ सहयोगहरू चाहिँ पुगिरहेको छ र यसै गरी पुगोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कलाकार भाइको लागि यो साथ सपोर्ट चाहिँ ठुलो एउटा सपोर्ट हुनेछ। विकासजी, तपाईँको यो कला देखेर हाम्रो ईशा फाउन्डेसनको अमेरिकामा बस्ने ईशा फाउन्डेसनको संस्थापक बहिनी सबी थापा र इन्द्र थापा मार्फतबाट यो ईशा फाउन्डेसनको मार्फतबाट चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई केही सानो सहयोग
50,000,
दिनुभएको छ।
50,000
50,000 रुपियाँ चाहिँ छ। यो सानो पनि होइन, उहाँहरूले यसरी तपाईँ जस्ता धेरै कलाकारहरूको लागि चाहिँ सपोर्ट गरिसक्नु भएको छ र धेरै यस्तो असहायहरूको लागि चाहिँ साथ सहयोगहरू चाहिँ गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै चाहिँ हामी उहाँप्रति चाहिँ हामी धेरै धेरै धन्यवाद आभारी छौँ। यो अवश्य पनि तपाईँले नाम सुन्नुभएको थियो ईशा फाउन्डेसन?
सुनेको थिइनँ सर।
यो ईशा फाउन्डेसनको तर्फबाट उहाँहरूले दिनुभएको सहयोग हो। यो समाउनु है, हात थाप्नु त।
यो रकम तपाईँलाई 50,000 रुपियाँ छ। के भन्नुहुन्छ हाम्रो नारायण दाई, सबित दिदी, इन्द्र भेनालाई?
धेरै धेरै धन्यवाद। यस्तो ठुलो सहयोग गर्नुभयो, एकदमै खुसी छु म। र यो हजुरहरूले गर्नुभएको सहयोगलाई मैले राम्रो काममा लगाउने छु।
सकेसम्म तपाईँले यो पैसालाई आफ्नो कला माझ्नको लागि, केही सङ्गीत सिक्नको लागि उपयुक्त ठाउँमा चाहिँ प्रयोग गरेर यसले चाहिँ तपाईँको आफ्नो चाहिँ अझै एउटा सिँढी एक खुड्किलो अगाडि जानको लागि चाहिँ तपाईँ दुवैजनाको लागि चाहिँ साथ सपोर्ट होस् भन्ने चाहिँ चाहन्छौँ हामीले।
हजुर, हस् सर, एकदमै खुसी लाग्यो।
स्टुडियोमा गएर गाउन मात्र होइन, कम्तीमा तपाईँ सङ्गीत सिक्ने सङ्गीतशाला पाठशालाहरू धेरै छन् नेपालमा, त्यहाँ पनि जानु होला। दाईको यो आग्रह हो।
त्यहाँ जानेछु सर म, तर ब्लाइन्ड भएको कारणले गर्दा जहाँ पाए त्यहीँ सिकाउन मान्नुहुन्न, त्यही।
अब मान्छन्, अब विकासको कला पनि चिनिसकेका छन्। यहाँ त कस्तो भने कला नचिन्ने अनि अपेक्षित हुन्छ। तपाईँ अब जान्ने भइसक्नुभयो, तपाईँका लागि अब खोज्छन् उल्टो सङ्गीत सिकाउने ठाउँहरूले पनि। म तपाईँको नम्बर यो भिडियोमा राखिदिन सक्छु, तपाईँको नम्बर यो भिडियोमा राखिदिन्छु।
हुन्छ सर।
यदि कसैले सिकाउन चाहेमा होइन, उहाँहरूले पक्कै तपाईँलाई खोज्नुहुनेछ। नम्बर भनिदिनुहोस् त।
मेरो नम्बर 9765829607, 9765829607।
ओके, यो नम्बरमा तपाईँलाई फोन गरेर पनि हामी पनि बुझ्छौँ, कहीँ न कतै होइन यहाँ नजिक पनि सिकाउने ठाउँ छ, हामी बुझ्नेछौँ, तपाईँलाई सहज हुनेछ। नारायण दाई तपाईँलाई एकदमै धन्यवाद। यति धेरै महत्त्वपूर्ण समय छ, दाईको फुर्सदै छैन। अब सायद चलचित्र बनाउने तयारी होला यताउता, तैपनि हामीलाई समय दिनुभयो र सिङ्गो ईशा फाउन्डेसन टिमलाई धेरै धेरै धन्यवाद दाई।
धन्यवाद छ। यो मेरो पनि कर्तव्य हो, मेरो जिम्मेवारी पनि हो र विशेष गरी चाहिँ हाम्रै यत्रो प्रतिभा कलाकारलाई चाहिँ हौसलाको लागि चाहिँ अब हाम्रो यो समय भनेको त अवश्य पनि दिनैपर्छ। ल फेरि पनि हाम्रो ईशा फाउन्डेसनका संस्थापक बहिनी सबी थापा, ज्वाइँ इन्द्र थापाज्यूहरूप्रति चाहिँ एउटा कलाकारलाई साथ सपोर्टको लागि चाहिँ यत्रो ठुलो मन हजुरको त सधैँभरि चाहिँ त्यस्तै विशाल हृदय छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।